Bindaas TV.
काउले बोडे वा वा काउले बोडे, काउले बोडे वा वा काउले बोडे, काउली बुढी सो।
बेवतालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिरै झलल। काउली बुढीले पनि गाउने स्कुलमा गाइदिएर खुब फुर्ती फार्ती गरे होला।
भनेपछि अब जे होस् मैले नि सिकिरहेको छु नाति बाबुहरूको।
लगायो माया साट्यो नि मुटु, नभेटी नभेटी समुद्रै पारी जोड्यो नि दिल, नभेटी नभेटी।
होइन अरे शिव परियारज्यू त चिल्लो गाडीमा हिँड्नुहुन्छ अरे भन्ने सुनिन्छ नि त।
कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, कहाँ थियौ तिमी, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो।
समयले जवानी यो लुटेपछि आयो।
सम्पूर्ण आदरणीय नेपाली दर्शक श्रोता महानुभावहरूले हृदयबाट मन पराइदिएर मलाई आज यो ठाउँसम्म पुर्याइदिनु भएको छ। काउली बुढी जस्तै उनीहरू पनि तन्नेरी हुन नमिल्ने होला नि त। अब काउली कोही अब एकदमै ढटुवा र ठिटुवा आयो भने त गीत त्यही नै गाउनुपर्ने अवस्था हुन्छ।
हो त नि।
छोरोलाई झन् चुरोट जाँड रक्सी छुटोस् भनेर योगा पठाएको, 5-6 महिना योगा सिकेर आएर त झन् चुरोटले खुट्टाले पो चुरोट सल्काएर देखाउँछ।
बाबा खतरा
काउली बुढी सो।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। नमस्ते हजुर, फेरि पनि काउली बुढी सोमा काउली बुढी आइसकेको छु। आज को आउनु भएको छ भनेर मह परेर बस्नु भएको छ होला। अब मैले सुरुमा गीत गाएपछि को आ भनेर चिरिसक्नु भएको छ होला। सबैको मनमुटुमा चटक्क पारेर बस्नु भएको सारा नेपालीको मनमुटु हेर्नुहोस् चाहिँ नि, त्यस्तो मान्छेलाई ल्याएछु मैले। एकदमै आधुनिक गीत यस्तो मिठो गाउने हजुर, शास्त्रीय गीत त्यस्तै मिठो गाउने त्यस्तो मान्छेलाई ल्याएछु। शिव परियारजी हुनुहुन्छ, यहाँलाई स्वागत छ हजुर काउली बुढी सोमा।
धन्यवाद काउली बुढी। अनि यो काउली बुढी सो हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय नेपाली श्रोताहरू, नेपाली भाषी दर्शक महानुभावहरू, नेपाली दर्शक महानुभावहरू जहाँ हुनुहुन्छ, देशमा विदेशमा जस्तो अवस्थामा हुनुहुन्छ, कोही काममा हुनुहुन्छ होला, कोही खाना खाँदै हुनुहुन्छ होला, कोही खाना पकाउँदै हुनुहुन्छ होला, सबैजनालाई मेरो एकदमै न्यानो अभिवादन नमस्कार छ।
अनि काउली बुढीलाई चाहिँ नमस्ते दिनु पर्दैन? नमस्ते हजुर, असाध्यै राम्रो देखिने नमस्ते भन्दाखेरि त। होइन, यो हाँसो कति करोडको हजुर, बेच्न मिल्दैन?
यो हाँसो वास्तवमा धेरै सङ्घर्ष पश्चात मिलेको सफलताको हाँसो हो।
मिल्यो मिल्यो, ओहो
त्यो भएर यो कतिपय जीवनमा अमूल्य कुराहरू चाहिँ बेच्न नमिल्ने रहेछ क्या।
एकदम। अनि असफलता हुँदाखेरि चाहिँ हाँस्नु भएन क्या हो? सधैँ यसै चुप्प लाएर बस्नुभयो त?
असफलता हुँदा चुप्पो लागेर बसिएन, तर धेरै हाँसिएन,
धेरै हाँसिएन, ठिक्क हाँसियो भनौँ न।
ठिक्क पनि हाँसिएन। अलि हाँस्ने अवस्थाहरू कम थियो, स्ट्रेस र तनावमै बित्थ्यो प्राय दिनहरू, सोचमै बित्थ्यो, अलिक चिन्तामै बित्ने भएको भएर अलि हाँसो खोजिन्थ्यो, हाँस्न खोजिन्थ्यो, हाँस्ने बाटोहरू खोजिन्थ्यो, तर पनि चिन्तामै दिन बित्थ्यो।
खोजिन्थ्यो तर चिन्तामै दिन बित्थ्यो। चिन्ताले गर्दा त माथि पुऱ्याउँदो रहेछ नि हजुर।
होइन, चिन्ताले मान्छेलाई चितामा पनि पुर्याउँछ,
पुऱ्याउँछ पुऱ्याउँछ, त्यो पनि हो एउटा कुरो।
चिन्ताले मान्छेलाई
भनेपछि चिन्तनले माथि पुऱ्याउँछ भनौँ न।
होइन, चिन्ताले मान्छेलाई चितामा पनि पुर्याउँछ, चिन्ताले मान्छेलाई सिंहासनमा पनि पुर्याउँछ।
पुरा पुरा पुऱ्याउँछ पुऱ्याउँछ।
चिन्तन भन्ने कुरा चाहिँ अब चिन्तन, कतिपय चिन्तन सफल पनि हुन्छ, कुनै कतिपय चिन्तन असफल पनि हुन्छ।
सफल पनि हुन्छ। हो हो,
सबै चिन्तनले मान्छेलाई सफल बनाउँछ भन्ने छैन।
एकदम एकदम
चिन्ता भनेको चिन्तनको अत्यन्त यो स्केयर्ड पार्ट भनौँ न, अलिकति इन्सेक्योर पार्ट हो चाहिँ चिन्ता। अलिकति ज्यादा दुखित अवस्थामा चिन्तन चाहिँ चिन्तामा बदलिनु भनेको चाहिँ अलिक दुःखदायी अवस्थाहरू सिर्जना हुनु हो।
एकदम
तर मलाई चाहिँ मेरो चिन्ता र मेरो चिन्तन दुइटै कुराले चाहिँ एउटा सिंहसानमा भनौँ न, सिंहसान भनेर मैले सिंहसान यस अर्थमा प्रयोग गरेको हो कि म जीवनमा मैले गरेको सङ्घर्षको सफलतम बाटोमा अगाडि बढ्न सकिरहेको छु। त्यही हो।
भनेपछि बढ्नु भएको छ। हेर्दाखेरि साह्रै भलाद्मी देखिनुहुन्छ नि, के छ खास त्यस्तो कुरो?
भला आदमी छैन म त एकदमै, अब भला आदमी भन्यो भने मलाई मनै पर्दैन।
किन मन नपर्ने? हेर्दाखेरि त साह्रै शालीन तरिकाले बोल्नुभयो नि त चाहिने।
होइन, अब तपाईँले आधुनिक गायकहरूलाई सोच्ने तरिका होला, म सायद पप गायक, रक गायक भएको भए अर्कै टाइपको।
पप रक आधुनिक शास्त्रीय सबै गाउनुहुन्छ नि नाति बाउले त।
तर होइन, म जेन्टल नै छु मान्छे।
जेन्टल हुनुहुन्छ साँच्चै।
तपाईँको
मैले भनेको कुरो मिल्छ बाउ, साँच्चीकै एकदम हो त, मिल्छ।
एग्रिड छु।
अनि आजभोलि बाबु कतातिर व्यस्त?
आज भोलि ठ्याक्कै म तपाईँको म्युजिकल कन्सर्टहरू रेकर्डिङमै व्यस्त छु।
रेकर्डिङमै व्यस्त हुनुहुन्छ। अलि नजिक सरौँ कि क्या बाबु, साह्रै माया लाएर आएको मलाई त।
अन्त तपाईँ प्रेमभन्दा आउट बस्ने अनि
भनेपछि होइन, त्यस्तो भन्दा पनि अब नाति बाउसँग धेरै नजिक हुनु हौ भनेर फेरि यस्तो राम्रो मान्छेको नजिक हुने कति छन् कति, फेरि म बुढी नजिक हो अनि पिर पर्ला कसैलाई भनेर नसराए बाउ।
ठिक छ, एकदम राम्रो गर्नुभयो तपाईँले यो कुरा गरेर।
भनेपछि गीत धमाधम भइरहेछ भनौँ न।
गीत धमाधम रोपिरहेको छु।
अनि सुरुवात कहिलेदेखि गर्नुभयो चाहिँ नि यो साङ्गीतिक क्षेत्रमा?
म 7 क्लास पढ्दा 11 वर्षको उमेर सायद थियो होला, जिल्ला स्तरीय बालगीत प्रतियोगितामा मैले फर्स्ट गरेको, मेरो स्कुललाई फर्स्ट बनाएको जिल्लामा 51 सालमा।
थियो बनाउनु भयो, 51 साल
53 सालमा फेरि मध्यमाञ्चल टप गराएँ, 13 वर्षको उमेर थियो होइन।
गराउनु भयो, 13 वर्ष
55-56 सालमा हामीले एसएलसी दियौँ।
दिनुभयो,
अनि 59 सालमा आएर रेडियो टप गरियो।
गरियो चाहिँ नि।
अनि रेडियो नेपालको ए ग्रेडको सिङ्गर भइयो।
भनेपछि रेडियो नेपालबाट पनि पास हुनुभयो।
पास होइन, फर्स्ट गरे हो म,
ओहो, फर्स्ट भइदिनु भयो राम्रो।
फर्स्ट भयो त आधुनिक गीत कम्पिटिसनमा फर्स्ट गरेको हो।
जय शिव परियार भन्नु पर्यो मैले।
वार होइन, म यार हो। कहाँ वार कहाँ यार, तपाईँ
शिव परियारजी यार यार, ओहो साँच्ची शिव परियार के गर्नु हजुर, बुढो मान्छे जिब्रो लटपटिन्छ कहाँ, तपाईँहरूको जस्तो तरुण अवस्था भए म नि अब कसरी बोलिदिन्थेँ मलाई थाहा थियो नि त।
यार भन्नुहोस् न, तपाईँ कहाँ वार? त्यसरी सुरु भएको मेरो साङ्गीतिक यात्रा। 2056 सालबाट मैले मेरो गुरु श्री चन्दन कुमार श्रेष्ठज्यूसँग ग्वालियर घराना अन्तर्गत खयाल गायन, शास्त्रीय सङ्गीत गायनको शिक्षा लिन प्रारम्भ गरेको हुँ।
लिनुभयो,
त्यति बेलादेखि नै गुरु श्री रविनलाल श्रेष्ठज्यूसँग शास्त्रीय तबला वादनको शिक्षा लिन सुरु गरेको हुँ।
सुरु गर्नु।
रविन गुरुसँग 4 वर्ष शास्त्रीय तबला वादनको ज्ञान लिएँ, पढेँ। त्यस्तै चन्दन गुरुसँग लगभग 63 सालसम्म मैले 56बाट लगभग 56 टु 63 कति भयो,
अब म त बुढो मान्छे कहाँ थाहा पाउँछु त नि, यस्तो फुर्तिलो मान्छे।
लगभग 6-7 वर्ष मैले चन्दन गुरुसँग पढ्न पाएँ। र त्यही ज्ञान, त्यही बुद्धि, त्यही विवेक, त्यही सोच र त्यही विचारले यता आएर राजकुमार मालाकार सरसँग पनि मैले फेरि 1 वर्ष गिटार गरेँ। वेस्टर्न
गिटार पनि सिक्नुभयो, रक स्टार बन्नु है क्या?
होइन, अब म्युजिकल वेस्टर्न म्युजिकको ज्ञानहरू लिने, ज्ञान त लिँदा त काम लाग्छ नि त।
यो लिँदा त एकदम फाइदा नि भाउ।
त्यो सबै कुरा गरेँ, आफूले पनि अब कठिन साधनाहरू गरियो, पढियो त्यही किसिमले। त्यो सबै कुराहरूले गुरुको आशीर्वादले आज म यो ठाउँसम्म छु।
भनेपछि गुरुको आशीर्वादले चाहिँ नि यहाँसम्म छु भन्नुहुन्छ।
हजुर एकदम। अहिले चाहिँ म हाम्रो ग्वालियर घराना अन्तर्गत नै शास्त्रीय सङ्गीत पढाउनु हुने चण्डीप्रसाद काफ्ले गुरु, उहाँ चाहिँ हाम्रो चन्दन गुरुको पहिलो चेला, हाम्रो बडा गुरु चाहिँ हामी दुवैजनाको गुरु चाहिँ फेरि चन्दन गुरु हो, बडा गुरु।
पहिलो चेला चन्दन गुरु। ओहो, चाहिँ नि उता पनि सिक्नुभयो यता पनि सिक्नुभयो,
अनि अब सिक्नु हो भन्दा पनि म यो शब्दलाई पढ्नुभयो भनेर तपाईँले भन्नुभयो भने, सङ्गीत पढ्नुभयो भन्दा, किन हामीले पढेको हो, हामीले ट्रेनिङ मात्रै गरेको होइन। उता पनि हामीले पढ्यौँ। चण्डी गुरुले सम्भवतः मेरो विचारमा 7-8 वर्ष पढ्नुभयो होला,
पढ्नुभयो।
मैले 6-7 वर्ष पढेँ।
अनि उहाँ हामी सम्बन्धले गुरुदाई गुरुभाइ थियौँ, तर पछि उहाँ क्लास बन्द भइसकेपछि मैले फेरि त्यही घराना अन्तर्गत सङ्गीतको शिक्षालाई अगाडि बढाउने सम्बन्धमा चण्डी गुरुलाई गुरु थापेर फेरि मैले मेरो आफ्नो सङ्गीत प्रवीणको शिक्षालाई चाहिँ अगाडि बढाइरहेको छु।
भनेपछि अहिले चण्डी गुरुसँग सिकिराख्नु भएको छ बाउले,
अहिले चण्डी गुरुसँग पढिराखेको छु।
पढिराख्नु भएको छ। चाहिँ नि पढ्ने भने चाहिँ घोक्ने त होइन नि फेरि।
पढ्ने भने सिक्ने भनेको चाहिँ ट्रेनिङ गर्ने, जस्तो सिक्ने भनेको कुरा के हो भने तपाईँसँग एउटा गाडी छ, तपाईँलाई गाडी सिक्न मन लाग्यो, ड्राइभिङ सिक्न मन लाग्यो, ड्राइभिङ सिक्न मन लाग्यो, तपाईँ ड्राइभरसँग 4 दिन 5 दिनसम्म लगातार हिँड्नुहोस्, उसले तपाईँलाई यसरी क्लच लिने, यसरी गियर लिने, यसरी क्लच लिएर गियर डाउन गर्ने, यसरी गियर लिने, यतापट्टि काट्ने, यसो गर्ने सिकाइदिन्छ।
हो सिकाइदिनु
तर गाडीको पढ्ने भनेको, ड्राइभिङ पढ्ने भनेको चाहिँ गाडीको कति स्पिडमा गाडी कुदाउँदा कतिमा ब्रेक हान्ने, कुन बाटोको किलोमिटर कति छ, ब्रेकको काम के हो, साइड लाइट के हो, कस्तो सिग्नलमा हिँड्ने, कस्तो सिग्नलमा नहिँड्ने, होइन, रुटमा हिँड्दा कस्तो गर्ने, साइड लाइट कस्तो अवस्थामा बाल्ने, हर्न कस्तो ठाउँमा बजाउने, होइन, कस्तो कस्तो यातायातलाई आउँदाखेरि साइड एकदम इमर्जेन्सी छोड्ने, यो स्टडीभित्र चाहिँ सबै कुराहरू पर्छ।
हो, एकदम एकदम कस्तो कस्तो हो
ट्रेनिङ भनेको चाहिँ व्यवहारिक ज्ञान मात्रै भयो क्या।
सबै कुरा पर्छ भनौँ न।
सैद्धान्तिक र व्यवहारिक दुवै ज्ञानको सङ्गालो नै अध्ययनको एउटा पाटो हो।
चाहिँ नि शिक्षा पनि धेरै लिनुभयो जस्तो छ बाउले,
शिक्षा 17 वर्ष भयो शास्त्रीय सङ्गीत पढेको, धेरै लियो भयो।
धेरै लियो। अनि के छ बाउ, अब आजतिर त आजभोलि त नयाँ गीत पनि आइरहेछ नाति बाउको, सुनिरहेछु मैले पनि, हेरिरहेको छु।
हेर्नु भएको छैन?
अल्लारे चाहिँ नि अल्लारे, अहिलेका जवान ठिटा ठिटीको लागि बन्या हो जस्तो छ क्या यो गीत। चाहिँ नि पाकेको फल मिठो, चाहिँ नि काँचै लागेको माया मिठो भन्ने छ। बुढो मान्छे धेरै बुद्धि छैन, बरु बाबुकै आवाजबाट सुनाउन एकचोटि, सबै दर्शक श्रोता सुन्न आत्तिनु भएको छ, लौ न सुनाउन एकचोटि।
पाकेर खाएको फल मिठो, काँचैमा लाएको माया मिठो।
आहै कति राम्रो
काउली बुढी, यो चाहिँ खास तन्नेरीहरूको लागि हो क्या।
हो, तल्ले नि एकदम तल्ले, किन नपाउनु, म त मस्किन्छु बाबु बुढो
बुढी मान्छे मस्किन पाइँदैन यस्तो गीतमा। खास मैले टार्गेट चाहिँ यो तरुणीहरूको लागि, तन्नेरीहरूको लागि, टिनेजरहरूको लागि गरेको।
तरुनी।
मैले
अनि चाहिने चाहिँ बुढो बुढो मान्छेको चाहिँ मन छैन, हामी चाहिँ माया गर्न नपाउनु
बुढी मान्छेहरू मस्किने होइन यो गीतमा, यो सुन्ने हो हेरेर, आफ्नो नाति नातिनाले रमाइलो गरेको हेर्ने हो।
होइन, बुढी मान्छे पनि मस्किनु पर्छ भनेपछि रमाइलो गरेर हेर्छु म त, रमाउँछु पनि, म त जे पर पर रमाउँछु हजुर।
पाकेर खाएको फल मिठो, काँचैमा लाएको माया मिठो, पाकेर खाएको फल मिठो, काँचैमा लाएको माया मिठो, मुटु साट्ने अल्लारे मै हो, डाँडा काट्ने अल्लारे मै हो, मुटु साट्ने अल्लारे मै हो, डाँडा काट्ने अल्लारे मै हो, पाकेर खाएको फल मिठो, काँचैमा लाएको माया मिठो।
मिठो आहै आहै मिठो, ओहो असाध्यै राम्रो भाउ। यो गीतले भन्न खोजेको चाहिँ के रहेछ भाउ?
म प्राय मेरो लिरिक्सहरूमा जस्तो एउटा गीत थियो, मरेर जाने जिन्दगी भइहाल्छ सबै खरानी, मिठो मिठो देख्नु सपनी, भिजाउनु किन सिरानी, आकाशै राम्रो कान्छी तारा र जुनैले, आँगनी राम्रो फुलैले, सुनचाँदी किन्नु धनैले हो पिरती लाउन मनैले।
खरानी
मैले भन्न खोजेको कुरा के हो भने जीवनमा मान्छेहरू एकदमै पैसाको लागि अहोरात्र खटिन्छन्, पैसा कमाउँछन् पनि, तर बाकसमा पैसा राखेर एकदमै दुखाइहरूलाई सहेर जिन्दगी जिराखेको हुन्छन्।
ओहो
कट्टुको इजारमा पैसा बाँधेर भोकभोकै हिँडिराखेको हुन्छन्। मैले भन्न खोजेको कुरा, मरेर जाँदाखेरि तपाईँसँग भएको एउटा सानो टालो पनि खोलिन्छ।
खोलिन्छ
आवश्यकताहरू पैसा खर्च गर्दैमा आवश्यकताहरू अधुरा हुन्छन् भन्ने छैन, होइन?
हुन्छ, हो त हो त,
त्यही भएर जीवनलाई चाहिँ एक हिसाबले जसरी कमाइन्छ त्यसरी खर्च पनि गरेर एउटा एउटा दुःखलाई खुसीले च्यालेन्ज गरेर दुःखलाई जितेर बाँच्ने प्रयास मान्छेले गर्नुपर्छ भन्ने खालको एउटा पोजिटिभ भाइब, सकारात्मक भावना र सकारात्मक एउटा विशुद्ध इन्टरटेन हुने खालको शब्दहरू चाहिँ सङ्ग्रहित गरेर म गीत गाउँछु।
गीत गाउँ
र यो गीतमा पनि त्यही भनेको छ, लगाइहालौँ माया खाइहालौँ कसम, नभन्नु बेला भएको छैन, जिन्दगी भनेको आज नै हो, के हुन्छ भोलि थाहा छैन।
हो त। आहै
यो जीवन भनेको ईश्वरको एक जुनीको वरदान हो।
वरदान हो,
न हामी पहिला कहाँ थियौँ थाहा छ, न मरे पछाडि के हुन्छ थाहा छ।
थाहा छ, थाहा
मर्ने कलाकार पनि त देख्नुभयो नि, यो वर्ष कति कलाकार मर्नुभयो, उहाँहरूको बारेमा कसैले कुरा गरेको सुन्नु भएको छ? उहाँहरूको अत्यन्त हितैषी आत्मीय बाहेक मरेर गएपछि सकियो लाइफ, कसैले सम्झिँदैन यहाँ, कसैले चिन्दैन, कसैले बुझ्दैन।
सम्झिनु बुझ्दैन
त्यो भएर जिन्दगी रहँदा जिन्दगी बाँच्दा हाँसेर सुखले बाँच्नुपर्छ भन्ने म्यासेज सम्पूर्ण आदरणीय नेपाली श्रोताहरूलाई दिएर उहाँहरूको दुःखबाट एकछिन भए पनि पीडाबाट उहाँहरूलाई चाहिँ खुसीको चाहिँ श्वास फेर्न सक्ने माहौल सिर्जना गर्नको लागि म यस्ता खालका गीतहरू उहाँहरूलाई सुनाउँछु, उहाँहरूका लागि गाउँछु, आफू पनि रमाउँछु, उहाँहरूलाई पनि रमाउने प्रयास गर्छु।
बाँच्दा। अनि चाहिँ नि शिव परियार शिव परियार भनेर दुनियाँ सारा संसारले चिन्नु भएको छ चाहिँ नि। अनि यस्तो शिव परियार भनेर चिनिनलाई चाहिँ कतिको दुःख पाउनुभयो जिन्दगीमा, त्यो पनि भन्न मिल्छ होला के अरे?
दुःखको अब मापन लाई के आधारमा लेखाजोखा, मलाई के लाग्छ भने जीवनमा एउटा नयाँ बाटो रोजेर हिँड्ने र कठिन सङ्घर्ष गर्ने हरेक मान्छेको जीवनमा दुःख हुन्छ।
हुन्छ हुन्छ,
त्यही सन्दर्भमा भन्ने हो भने मैले पनि दुःख गरेर आएँ, सुख त पक्कै सुखै सुखले त म यहाँ पुगेको होइन, म दुःखै गरेर आएँ।
यहाँ पुगेन पुगेन
कतिको भन्ने सन्दर्भमा चाहिँ खै जिन्दगीमा अझै धेरै दुःख पाउनु बाँकी छ कि त्यसको मापन गरिहाल्न मन लाग्दैन।
हो भनेपछि अब त सुख पाइसक्नुभयो, कहाँबाट दुःख पाउनुहुन्छ? हुन त जिन्दगीको ठेगान छैन भन्छन्, अब मेरो जिन्दगीको ठेगान छैन, बुढी भयो बाउ के हार्नु, तपाईँहरू जस्तो तरुनी छैन, हाम्रो जवान कति बेला ओइलिने हो के थाहा छ त जिन्दगीमा।
अब रमाइलो, अब यङ उमेरमा तपाईँहरूले रमाइलो गर्नु होला नि त।
यङ उमेरमा त चाहिने रमाइलो गरियो, नाति बाउले भन्दा त चाहिने मैले कति रमाइलो गरेँ अरे नि।
यस्तो हो, अब मलाई के लाग्छ भने ल न काउली बुढी अब एकचोटि फेरि अब एक्सपिरियन्स धेरै भयो, यङ भएर फेरि बाँचौँ न त भन्दा नहुँदो रहेछ होइन काउली बुढी?
चाहिने उमेर गइसकेपछि चाहिने फेरि बच्चा बनाउनु मिल्ने भए चाहिने 3-4वटा बच्चा हुन्थेँ म।
बच्चा बनाउन मात्रै नभएर यो अर्थमा बुझाउन, यङ भएर बाँच्न मन लाग्यो भने पाइँदैन नि त।
पाइँदैन बाउ, कहाँ मिल्छ त,
जीवन भनेको यस्तो खालको वान वे मतलब
बाटो हो भनौँ,
बाटो अथवा ट्राभल अथवा जर्नी हो, त्यो फर्किनै मिल्दैन क्या। एउटा ढ्वाङबाट छिर्ने, अर्को ढ्वाङबाट निक्लिने, दाह संस्कार हुन्छ, सकियो होइन।
अर्को ढुवाङबाट निक्लिने चाहिने सक्यो सक्यो।
त्यो कारण
आखिर क्या रहेछ त जिन्दगी, मरिलानु रहेछ अरे।
हो। त्यही भएर जीवनमा मान्छेले कहिले पनि जीवनलाई मिसयुज गर्नु हुँदैन,
हुन्न हुन्न,
जीवनलाई पटक पटक फेरि दोहोऱ्याएर भोग्न पाइन्न। त्यो कारणले गर्दा मान्छेले समयमै सचेत भएर जीवनलाई अगाडि बढाउनुपर्छ भन्ने सोच हो मेरो।
सङ्घर्ष गर्दाखेरि नाति बाउले यसो कसैले नराम्रो भनेको मान्छे यसो अब हुन्छ नि, तपाईँलाई आक्षेप लाग्ने कुराहरू कुनै याद छ?
सङ्घर्ष गर्दा भन्थे नि, अब धेरै सारेगामा गर्दाखेरि यो पागल भयो भन्थे, अब नामै त नभनौँ होइन, फेरि फलानुले नाम यस्तो बनाएछ भन्लान् भन्थे।
हो त नि, त्यही त।
म धेरै रियाज गर्थेँ, अब एकोहोरो थिएँ सङ्गीतमा, एक खालको अब पागलै जस्तो माडै भएर लागेको थियो होइन।
ओहो,
पागल फेरि करायो, पागलको सुरु भयो भन्थे बाहिर बसेर, अरूले सुनाउँथे फलानुले यसो भन्यो भनेर, चित्त दुखाउँदैन थिएँ। आज उनीहरूले सायद बुझेको होलान् म।
किन बढी चाहिने, बढी त्यो चाहिने सारेगम पधनिसा भन्दाखेरि चाहिँ चाहिने कुरा काटेका
अब यस्तो थियो गरिरहने खालि अब 8 घन्टा 10 घन्टासम्म कराएको छ कराएको छ, न गीत गाउँछ न केही गर्छ, हार्मोनियममा खालि हा गरेको छ, खालि सारेगामा भनेको छ, के भन्या हो, किन भन्या हो, केलाई भन्या हो, उनीहरूलाई थाहा छैन।
गर्छ त नबुझ्ने मान्छेले म्याट भने हो
अनि संसारमा मान्छेले नबुझेरै पागल भन्ने हो, बुझेपछि त सकिहाल्यो नि।
बुझेपछि।
अहिले बुझिरह होला नि होइन, अहिले बुझेको छन्, चुप लाएर भए
त्यसपछि अहिले त शिव परियार भनेपछि त अहिले त नाक त पिचिक्क हुन्छ होला नि त, गिरमला जस्तो नाक
ए यस्तोको लागि गरेर रहेछ भन्ने थाहा भयो होला।
भनेपछि ओहो अहिले त यस्तो भन्नलाई त्यसले आ आ गरेर छ भन्ने।
बुझ्नेहरूले चाहिँ भेट्दा पनि के भन्छन् भने तपाईँले साह्रै मेहनत गर्नुभयो, तपाईँ यो ठाउँ डिजर्भ गर्नुहुन्छ, तपाईँको मेहनतले नै तपाईँ यो ठाउँसम्म पुग्नुभएको भन्नुहुन्छ। नबुझेर त्यो भन्ने त यस्तो गरेको थियो है, यस्तो गर्नुलाई रहेछ नि त भन्छन्।
ओहो, दिनमा चाहिने दिनमा कति घन्टा गर्नुहुन्थ्यो नाति बाउ? यसो सङ्गीत सिक्नेहरू अहिले नाति नाति नै धेरै वेर लाएर आछन्।
होइन, घन्टाले केही पनि हुँदैन। रियाज भनेको चाहिँ
नै तपाईँले चाहिँ कति घन्टा गर्नुहुन्थ्यो?
मैले गरेँ, मैले कुनै समय 8 घन्टा गरेँ, कुनै वर्ष 10 घन्टा पुर्याएँ, कुनै वर्ष 12 घन्टा पुर्याएँ होइन।
10 घन्टा पुरो। ओहो,
एक वर्ष मात्रै गरेँ होइन त काउली बुढी, 12-14 वर्ष गरियो भने
भनेपछि चाहिने गला त्यसै आरहन्छ भनौँ न।
गला त्यसै आएको होइन, भगवान्को भोलेनाथको वरदान पनि।
जय प्रभु भोलेनाथ भन्छु म पनि।
प्रभु भन्दा नि परमेश्वर, हाम्रो अब आराध्य देव नाट्येश्वर,
परमेश्वरज्यू नाट्येश्वरज्यू सबै हजुर।
सङ्गीतमा लाग्ने, सङ्गीतमा आस्था राख्ने हामी आस्तिक मान्छेलाई चाहिँ अब नाट्येश्वर भोलेनाथको एकदमै कृपा, मलाई चाहिँ एकदमै कृपा छ। म भगवान्प्रति आस्था राख्छु।
चाहिँ नि सबैभन्दा तपाईँको पहिला चलेको गीत चाहिँ फेवातालमा साइली डुङ्गा सरर असाध्यै मिठो भयो नि त्यो गीत त सारा जनताले रुचाउनु भयो चाहिँ नि। त्यो गीत एकचोटि गाइदिने कि सुरुमा चलेको गीत।
फेवातालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिरै झलल,
ए सम्झनामा तिम्रो
झलल। काउली बुढीले पनि गाउने स्कुलमा गाइदिएर खुब फुर्ती फार्ती गरे होला।
भनेपछि अब जे होस् मैले नि सिकिरहेको छु नाति बाबुहरूको। अब म पनि यसो परो शिक्षा बनाउन हल्का मैले पनि सारे गम पदैनिस भन्न थालेको छु आजभोलि नाति बाबुहरूको सिकेको छु चाहिँ नि।
ठिक छ, ठिक छ, एकदम राम्रो, एकदम राम्रो बाटोमा पुग्नु भएको छ।
अनि चाहिँ नि अहिले नयाँ गीत आइरहेछ त्यसैको कुराहरू।
हजुर,
त्यो गीत खास चाहिँ त्यो गीतले भन्न खोजेको चाहिँ के हो नाति बाबु?
विशेष
पप गीत हो होइन?
होइन, अब त्यही हो, अघि मैले व्याख्या गरेँ नि त, जीवनमा एउटा सकारात्मक जुन कुरा पनि टाइमली गर्नुपर्छ के, जीवनको भर छैन।
गर्नुपर्छ। हो हो
कति सपनाहरू भएका कलाकारहरू हुनुहुन्थ्यो, उहाँहरू फ्याट्ट अब दुःख तरिकाले बितेर जानुभयो।
जानुभयो,
कसको जीवन कहाँ कतिखेर के हुन्छ भन्ने कुरा हामीलाई केही थाहा छैन।
केही थाहा छ
त्यो भएर राम्रो कुराहरू जीवनमा पाउँदाखेरि त्यो कुराहरूलाई चाहिँ मान्छेले ग्र्याब गर्नुपर्छ, त्यो कुराहरूलाई वेस्टेज जान दिनु हुँदैन। लाउने, खाने, रमाइलो गर्ने, इन्जोय गर्ने, घुम्ने कुराहरूलाई साँच्ची राख्नु हुँदैन।
हुन्न,
त्यही दिनको सूर्य फेरि अर्को दिन नउदाउन सक्छ, त्यस्तै पारिलो घाम नलाग्न सक्छ, रमाइलोहरू आउन सक्छ, तर हिजोकै रमाइलो आज, हिजोकै हावा आज नचल्न सक्छ नि।
नलाग्न सक्छ।
त्यही भएर प्रत्येक दिनको जीवनलाई रमाइलो गरेर बिताउने प्रयास गर्नुपर्छ। मेरो एउटै उद्देश्य भनेको के हो भने हरेक मान्छेको जीवनमा दुःख छ, दुःखलाई च्यालेन्ज गरेर दुःखलाई जितेर बाँच्नुपर्छ भन्ने सन्देश चाहिँ म गीतबाट, गीतको धुनबाट, गायनबाट, मेरो गीत सुनिरहँदा आहा भन्ने कसैलाई हुन्छ नि एउटा भित्रबाट, हो त्यो नै भनेको एउटा उत्साह, जीवन बाँच्ने उत्साह।
उत्साह। कार्यक्रमतिर कतिको व्यस्त नाति बाबु?
कार्यक्रमतिर चाहिँ अलिक अति नै व्यस्त टाइपको अब
अति नै व्यस्त। मैले सुरुमा सुरु गरेको थिएँ दर्शकबिन, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, क्या दामी भो पागल बनायो प्रिय सुन्छु तिमीले मलाई भुल्ने आँटेकी छौ रे, गालैको कोठी मलाई भुटुकै पारेर फेसबुकले लगाएर थुप्रै गीतहरू गाएर चर्चामा आउनु भएको छ। सायद तपाईँको चर्चामा आउने गीतै सुने होइन होला मैले।
भयो होला काउली बुढी 24वटा जति छ पपुलर नम्बर होइन,
पपुलर नम्बर 24वटा, ओहो 2 दर्जन।
2 दर्जन छ, 2 दर्जन छ।
त्यो मध्ये सबैभन्दा मन परेको गीत कुन? एकदम मुखा झुन्डिरहने।
अब अहिले रिसेन्टली एकदमै मन परेको गीत चाहिँ पछिल्लो चरणमा गाएको, लगायो माया साट्यो नि मुटु नभेटी नभेटी समुद्रै पारी जोड्यो नि दिल नभेटी नभेटी। यो गीत पनि एकदम धेरै मनपर्छ।
नभेटी नभेटी दिल जोड्नु भयो त्यसो भए।
होइन, गीतमा जोडिएको हो, मलाई नै आरोप नलाउनु।
गीतमा जोडियो, त्यही त गीतमै जोडियो। के थाहा शिव बाबुको पनि कतैतिर दिल जोडिया छ कि भन्ने मलाई शङ्का लागिसकेको छ।
मेरो के काउली बुढी, मेरो मुटु के ढुङ्गाको हो र, के काठको हो र, के खोयाको हो र?
कहाँ खोयाको हुनु चाहिने, त्यही भएर त सम्बन्ध जोड्नु भयो होला भन्ने मैले शङ्का लिएछु नि त।
होइन, जोड्नु भएकै होला नभन्नुहोस् न, त्यो सम्भावना म भित्र पनि छ भन्ने
सम्भावना होइन, जोडेको पनि हुनसक्छ नि त। दर्शक श्रोतालाई छल्न नखोज्नुहोस् न हजुर पनि।
होइन होइन, तपाईँले डिप्लोमेटिक ढङ्गबाट यो कुराहरूलाई जति पुष्टि गर्न खोजे पनि मैले तपाईँलाई एउटा कुरा के हो, तपाईँकै शैलीमा के भन्छु भने मेरो मुटु पनि त खोयाको होइन नि त,
भनेपछि मुटु त मुटु नै हो नि।
प्लास्टिकको होइन, काठको होइन,
त्यसो भए दिल भनेको दिलै हो भनौँ न, दिलै हो।
दिल भनेको दिलै हो।
साङ्गीतिक क्षेत्रमा लाएर के छ, कतिको फाइदा भइरहेछ? अब आफ्नो चाहिने करियर भविष्यदेखि लिएर यताउता सबै हुन्छ,
साङ्गीतिक क्षेत्रमा लाएर फाइदै फाइदा छ मलाई चाहिँ।
फाइदै फाइदा छ।
अब नाम कमाइएको छ,
दाम पनि कमाउनु भयो
दामभन्दा पनि 2-4 पैसा कमाइएको छ, पैसाको मुख हेर्न पाइएको छ।
होइन अरे।
शिव परियारज्यू त चिल्लो गाडीमा हिँड्नुहुन्छ अरे भन्ने सुनिन्छ नि त।
होइन, चिल्लो गाडीमा हिँड्छु, गाडीमा हिँड्नु त्यो आवश्यकताले हिँडिन्छ होइन। तर कस्तो भने सङ्गीतबाट सबै कुराहरू पाएको हो।
हो त,
गाडीमा हिँड्ने, बाइकमा हिँड्ने, रेन्टमा बस्ने, घरमा बस्ने, अब महलमा पुग्ने, मान्छेले जीवनमा प्रगति गर्दै गएपछि जीवनमा भौतिक सुख सुविधाहरू पनि प्राप्त गर्दै जान्छ। त्यही अर्थमा म पनि आफ्नो एउटा सफल जीवनको एउटा रमाइलो अवस्थाबाट अगाडि बढिरहेको छु।
रमाइलो अवस्थाबाट चाहिँ नि साङ्गीतिक क्षेत्रमा लाएर चाहिँ नि घर पनि हाल्नुभयो काठमाडौँमा,
होइन, अब गाडी पनि भन्नुभयो होइन,
घर पनि हाल्नुभयो, चाहिँ नि खुलाउनु पर्यो नि त यहाँ कुरो।
म शास्त्रीय सङ्गीतको आधारमा पूर्वीय शास्त्रीय सङ्गीतको अध्ययन गरेर नेपाली आधुनिक सङ्गीतको क्षेत्रमा गजल लगेर रेडियो नेपालको आधुनिक गीत कम्पिटिसनमा फर्स्ट भएर नेपाली गजलको क्षेत्रमा कहाँ थियौ तिमी रङ्गमञ्च, क्या दामी भो, अलिकति नजर तिम्रो, पागल बनायो प्रिय, पिलायो साथीले जस्ता गजलहरू नेपाली सङ्गीतलाई दिएर नेपाली सङ्गीतमा गजलको श्रीवृद्धिका लागि अहोरात्र खटिएको एउटा साङ्गीतिक चेतना भएको एउटा यङ सिङ्गर कम्पोजर सङ्गीतकार हुँ आफूलाई ठान्छु। र त्यही मेरो दृष्टिकोण, त्यही मेरो चेतना, त्यही डिजाइनलाई सम्पूर्ण आदरणीय नेपाली दर्शक श्रोता महानुभावहरूले हृदयबाट मन पराइदिएर मलाई आज यो ठाउँसम्म पुर्याइदिनु भएको छ। भाडाको जिन्दगीबाट मैले घर किन्न सकेको छु। पैतलाहरू खियाएर हिँड्नुपर्ने अवस्थामा मसँग आज गाडी बाइक दुवै छन् होइन।
छन् छन् छन्,
सबै कुराहरू मलाई सङ्गीतले दिएको हो, आदरणीय नेपाली श्रोताहरूले दिनुभएको हो, तपाईँहरूले दिनुभएको यो सम्पूर्ण रेस्पेक्टेड आम संसारमा
काउली बुढीले पनि दियो भनौँ न।
काउली बुढीले पनि दिएको हो। तपाईँ जस्ता धेरै काउली बुढीहरू, अनि काउले बुढाहरू, अनि काउले तन्नेरीहरू, ती सब।
काउले बुढा कता छन् हजुर?
अब त्यो त काउली बुढीले डिभोर्स दिएर बस्यो होला होइन। अब
कहाँ दिवस दिनुभयो? भूकम्पले ल नि त मेरो श्रीमानलाई त कति दुखी छु म ज्ञान, यो भूकम्प पनि कस्तो रहेछ।
खोज्न जानु पऱ्यो नि काउली बुढी, अर्को ठाउँ गाउँमा छन् नि काउली बुढा।
अब अर्को गाउँमा जानु पर्ला, अब बाउका यसो बाजेहरू छन् भने चाहिँ मिलाउनु पर्ला जस्तो छ।
बाजेहरू सबै खुइपाते भइसक्यो, लाइपाते भइसक्यो, अब ती बाजेहरू मिलाएर गाह्रो होला होइन। अब आफ्नै भूकम्पबाट विस्थापित भएको काउले बुढालाई चाहिँ अब फिर्ता बोलाउनु पर्यो। कहाँ अर्को होइन
अब चाहिँ माया प्रेम नलाउँ जस्तो भइरहेछ मलाई त।
होइन, भूकम्पको डर अझै पनि होला नि त
अब नाति बाउहरू जस्तै यसो खिस्सा हाँस्ने मान्छे अनि चाहिँ नि मिठो गीत गाउने मान्छे पाए हामी पनि लपक्कै टाँसिनुहुन्थ्यो। अब त जमाना गयो क्या नाति बाउ, के हार्नु?
होइन। जमाना पहिला पनि गएको थिएन, अहिले पनि गएको छैन
होइन होइन, पहिलाभन्दा अहिले धेरै परिवर्तन छ नि त। फेरि
होइन। वेल एजुकेटेड जेनेरेसन छ, त्यो कारणले उनीहरूले आफ्नो समयअनुसारको परिवर्तन चाहेको हुनसक्छ होइन।
परिवर्तन पनि अति नै परिवर्तन हुनु पनि ठिक होइन नि त बाबु, चाहिने कुरा परिवर्तन हुनु पर्यो नि त।
परिवर्तन अति नै हुँदा त टाउको खुट्टामा आउला, खुट्टा टाउकोमा जाला नि त। ठिकै छ परिवर्तनले चाहिँ।
भनेपछि बाउले खुट्टो माथि टाउका राख्नुपर्ने भयो।
अति नै परिवर्तन भयो भने चाहिँ टाउको बाटोमा खुट्टो जाला, खुट्टो बाटोमा टाउको आउला।
ओहो साँच्ची त्यसो पो
एउटा सानो स्ट्याटस सुनाउँछु। आज एकजना मेरो फेसबुकको साथीले स्ट्याटस लेख्नु भएको थियो, छोरोलाई झन् चुरोट जाँड रक्सी छुटोस् भनेर योगा पठाएको, 5-6 महिना योगा सिकेर आएर त झन् चुरोटले खुट्टाले पो चुरोट सल्काएर देखाउँछ।
बाबा खतरा रहेछ त। हो
योग सिकेर त झन् आइटमको आसन गरेर आसन आसनमा झन् खुट्टाले चुरोट सल्काएर, अब त्यस्तै होला अति नै हुँदा चाहिँ, नभए योगले योग नै गर्नुपर्ने अवस्था आइरह होला।
त्यो त सिकेरै होला नि त नाति बाउले। अब एकचोटि जाओस् न, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयौ,
कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, कहाँ थियौ तिमी, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो।
समयले जवानी लुटेपछि आयो। ओहो, समयले जवानी लुटेपछि आयो, अघि पछि कहाँ थियो भनेको छु गीतले।
होइन, अब काउली बुढी जस्तै उनीहरू पनि तन्नेरी हुन नमिल्ने होला नि त। अब काउली बुढीको जीवनमा कोही अब एकदमै ढटुवा र ठिटुवा आयो भने त गीत त्यही नै गाउनुपर्ने अवस्था हुन्छ।
हो त नि, त्यही हो त्यही हो, कुरो बुझिसकेँ मैले पनि।
तन्नेरी हुन मिलेन काउली बुढी होइन, अब त्यस्तै अवस्थामा होला सायद।
तिम्रो त्यो नाम मुटुमा लेखिने। हेर्नुहोस् है, शिव परियारज्यूलाई झट्का हान्दैछु मैले।
परिवार होइन है काउली बुढी, परियार।
शिव परियारजी बुढो मान्छे जिब्रो लटपिँदैन नि त।
म यार हो, म वार होइन।
यार हो,
WAR वार, कहाँ लडाइँ, कहाँ द्वन्द्व, कहाँ ढाङ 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 ढाङ, कहाँ ड्राङ ड्रेस, यार कहाँ स्मुथ, कहाँ फ्रेन्डली, कहाँ दोस्त, कहाँ साथी, के भनेको वार र यारको कति कति फरक छ।
यार यार भनेपछि फरक भयो नि त।
परियार, एन्जल फ्रेन्ड्स,
एन्जल फ्रेन्ड्स हो कि के हो?
एन्जल्स अब वार द्वन्द्व।
म त इङ्ग्लिस बोल्न जान्दैन के अरे बाउ, त्यही त हो नि। अब त्यति बेला पढिएन, अब अहिलेको जस्तो शिक्षा भए म नि भए त इङ्ग्लिस बोलिदिन्थेँ।
अनि म पनि त्यस्तो मकै भुटाए जस्तो जान्दिनँ, र पनि ठेट्ना उठाए जस्तो जान्दैछु।
शिव परियारको नाम दिलभित्र लेखिने। हेर्नुहोस् है, शिव परियारको नाम दिलभित्र लेखिने। मुसुक्क हाँस्दा त तिमी झन् राम्रो देखिने, मुसुक्क हाँस्दा त तिमी झन् राम्रो देखिने।
आज दाँत दुईचोटि माझेको थिएँ, त्यही भएर होला।
आज दाँत दुईचोटि होइन दसैँचोटि माझ्नुभयो जस्तो छ
दसैँ त मानिनँ, ती दसैँ तिहारचोटि त मैले माझिनँ। तर
भनेपछि माझ्नु भएन। अनि के छ बाउ, अब चाहिने साङ्गीतिक क्षेत्रमा लाएर चाहिने खुसी नै हुनुहुन्छ?
काउली बुढीलाई के लाग्छ, म खुसी होला कि दुखी होला त?
हेर्दाखेरि त अब हँसिलो फुर्तिलो शालीन मान्छे अब खुसी नै देखिन्छ। मना पीडा भए त कसले देख्छ र? मेरो मना पीडा भए देख्नुहुन्छ?
होइन, अब मनको पीडा कसैले पनि देख्दैन। अनि हाँस्नु भनेको हर वक्त खुसी हुनु मात्रै पनि होइन। यसको मतलब म एकदम सिरियस छु भन्ने कुरा पनि होइन। मलाई आज जीवनमा म पटक पटक पनि भन्ने गर्छु, सुन्ने मान्छेहरूलाई त्यो महसुस पनि होला, सुन्ने मान्छेलाई त्यो महसुस पनि होला। म आज संसारको अत्यन्तै आफूलाई भाग्यमानी पुरुष सम्झिन्छु, अत्यन्तै खुसी, अत्यन्तै भाग्यमानी, अत्यन्तै माया पाउने मान्छे सम्झिन्छु। म एकदमै त्यही नै फिल गर्छु।
अनि चाहिँ नि अब एउटा गीत सुनाउन, फेरि अर्को गीत बाउलाई मनपर्ने गीत, गीत त कति छन् कति, त्यही पनि।
बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो,
क्या बदनामी भो बेहोसपछि त होसमा आउँदा क्या दामी भो, वा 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 क्या दामी भो,
भो, यहाँ पिउने म पिलाउने
पिलाउने को क्या बदनामी भो, ओहो
काउली बुढी को पो होइन, को पो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी।
पिलाउने को क्या बदनामी भो, ओहो। भनेपछि बुढी मान्छेले हल्का गीत पनि जाने रहेछु।
होइन, काउली बुढीको स्वर मिठो छ एकदमै।
ओहो, धेरै धन्यवाद नाति बाउ, तपाईँलाई सलाम छ बाउ।
सलाम छ काउली बुढी।
अनि चाहिँ नि कसको प्रेरणाले गर्दा यत्रो शिव परियार भनेर चिनिनु भयो बाउ?
प्रेरणा भन्दा चाहिँ म भित्र भएको प्रतिभा उत्खनन गर्नको लागि अत्यन्त सहायक, अत्यन्त मेजर भूमिका खेल्नुहुने मेरो स्कुलको शिक्षकहरू नै हो। सुरुको अवस्थामा 3D भन्छु, अब सांस्कृतिक फाँटका श्री डिलबहादुर धनामगरज्यू, स्वर्गीय डमरबहादुर थापाज्यू,
ओहो, थापाज्यू,
दिल्लीबहादुर श्रेष्ठज्यू, उहाँहरू तिनजना रेस्पेक्टेड टिचरहरू हुनुहुन्छ। अनि पछिल्लो चरणमा यता काठमाडौँ छिरिसकेपछि मेरो गुरु श्री चन्दन कुमार श्रेष्ठज्यू, मेरो गुरु श्री रविनलाल श्रेष्ठज्यू, उहाँहरूकै प्रेरणाले म प्रेरणा र उत्साह, प्रोत्साहन, शिक्षा, आशीर्वादले म आज यो ठाउँसम्म छु।
हामी चाहिँ नि कार्यक्रमको अन्तिममा छौँ। चाहिँ नि काउली बुढीसँग शिव परियारजी आउनु भएको छ, चाहिँ नि देखिराख्नु भएको छ, मुसुक्क हाँस्ने मिठो गीत गाउने मान्छे आउनु भएको छ। अन्तिममा चाहिँ नि एउटा गीत सुनेर बिदाउनु पर्यो।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले।
धेरै धेरै धन्यवाद। पिउँदैन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले। यो साथीले भरोसा पनि दिलाउँछन्, पिलाउँछन् पनि।
सबै गर्दा रहेछन् भन्ने बुझ्यो।
बुझ्यो।
अब यति भन्दै लौ त दर्शक श्रोता, म तपाईँकै काउली बुढी यहीँ छु हजुर, के हार्नु। काउली बुढीसँगै हाम्रो चर्चित गायक हुनुहुन्छ शिव परियारजी, यहाँका साथमा आज म पनि छुट्टिन्छु, माया गरिदिनु होला, यति नै भन्छु।
बिन्दास टेलिभिजन, अनलाइन टेलिभिजन होइन काउली बुढी?
हो, अनलाइन टेलिभिजन।
बिन्दास अनलाइन टेलिभिजनको यो अत्यन्तै चर्चित सो काउली बुढीमा मलाई निमन्त्रणा गर्नुभएकोमा होस्ट काउली बुढीलाई म गायक शिव परियार हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु र यो कार्यक्रमलाई तपाईँहरूले अत्यन्त हृदयबाट मायाका साथ हेरिदिनु भएकोमा तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि म गायक शिव परियार हार्दिक आभार व्यक्त गर्दछु।
काउली बुढी
केही गल्ती, केही कमी कमजोरी भएको छ भने आफ्नै गायक सम्झेर माफ गर्नुहोला। तपाईँहरूको जीवन अत्यन्त सफल रहोस्, चुस्त रहोस्, दुरुस्त रहोस्, सोचेको कुरा पुगोस्, यही शुभकामना व्यक्त गर्दछु। जय सङ्गीत, जय सङ्गीत।
ल त हजुर, यति भन्दै साथमा म पनि छुट्टिन्छु, यहाँको जिन्दगी सुखमय बितोस्।
नमस्कार।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।
बिन्दास टिभी।